नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बागमती प्रदेश राष्ट्रिय सभा उपनिर्वाचनमा निवर्तमान गृहमन्त्री थापा पराजित, 5088 मतभार प्राप्त गर्दै देवकोटा विजयी। अक्सिजन सिलिन्डर कालोबजारी गर्ने 3 जना नगदसहित पक्राउ, 15,000 मूल्य पर्ने सिलिन्डर 41,000मा बिक्री गर्न लागेको खुलासा। र झापा मेची नगरका करिब 200 घरमा ट्युबवेल सुक्दा पिउने पानीको हाहाकार, नदी उत्खननले ट्युबवेल सुकेको स्थानीयको भनाई। अब पूरा समाचार। बागमती प्रदेश राष्ट्रिय सभा उपनिर्वाचनमा आधिकारिक उम्मेद्वार तथा गृहमन्त्री रामबहादुर थापा पराजित हुनुभएको छ। विद्रोही माधवकुमार नेपाल पक्षको उम्मेद्वार डाक्टर खिमलाल देवकोटाले निवर्तमान गृहमन्त्री एवं नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापालाई हराउँदै राष्ट्रिय सभा सदस्यमा डाक्टर खिमलाल देवकोटा विजयी हुनुभएको छ। देवकोटाले 5088 मतभार प्राप्त गर्नुभएको छ भने रामबहादुर थापाले 4014 मत प्राप्त गर्नुभएको छ। देवकोटाको पक्षमा विपक्षी नेपाली कंग्रेस, माओवादी केन्द्र, जसपा र एमालेको असन्तुष्ट पक्षसँगै थापालाई समर्थन गर्ने औपचारिक निर्णय लिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सदस्यहरू समेत उभिएका थिए। अक्सिजन सिलिन्डर कालोबजारी गर्ने 3 जनालाई नगदसहित महानगरीय प्रहरी परिसर ललितपुरबाट खटिएको प्रहरी टोलीले महालक्ष्मी स्थानबाट रंगेहात पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोट विदुर घर भई सातो बाटो बस्ने रामकृष्ण घिमिरे, मकवानपुर हेटौडा घर भई लगनखेल बस्ने नवराज खनाल र धादिङ घर भई इमाडोल बस्ने रामशरण अधिकारी रहेका छन्। उनीहरूलाई अक्सिजन ग्यासको कृत्रिम अभाव सृजना गरी बढी मूल्यमा बिक्री गर्ने गरेको गोप्य सूचनाको आधारमा प्रहरीले पक्राउ गरेको थियो। 15,000 मूल्य पर्ने भरिएको सिलिन्डर 41,000मा बिक्री गर्न लागिरहेको अवस्थामा उनीहरू पक्राउ परेका हुन्। उनीहरूलाई कालोबजारी र सामाजिक अपराध ऐन 2032 अन्तर्गतको कसुरमा अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिसरका प्रहरी उपरीक्षक प्रज्वल महर्जनले जानकारी दिनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोरोना संक्रमण नियन्त्रणका लागि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेका बेला झापाको मेची नगर नगरपालिका वडा नम्बर 3 का स्थानीय भने पिउने पानीको अभाव झेल्न बाध्य छन्। नगरपालिकाको अवैध नदी उत्खननका कारण गाउँका सबै घरको ट्युबवेलमा पानी आउन छाडेपछि गाउँ नै काकाकुल बनेको हो।
झापा मेचीनगर नगरपालिका वडा नम्बर 3 बड्डाखाल र महल्या गाउँका करिब 200 घरमा रहेको ट्युबवेल सुक्दा पिउने पानीको हाहाकार मचिएको छ। मेचीनगर नगरपालिकाले गाउँको पश्चिममा रहेको निन्दा खोलामा मनपरी रूपमा उत्खनन गर्दा नदी गहिरिएर पानी सुकेको स्थानीयले बताएका छन्। विगतदेखि नै अवैध रूपमा नदी दोहनमा सक्रिय रहँदै आएको मेचीनगर नगरपालिकाले 1 मिटर मात्रै उत्खनन गर्नुपर्ने स्थानमा 3.5 मिटरसम्म नदी खनेकाले गाउँभरिको ट्युबवेल सुकेको स्थानीयको भनाइ छ।
भ्याकु चलाएको पनि 3-4 साल भइसकिसक्यो त्यो खोलामा। यसपालि चाहिँ ज्यादा चलाएर कल सुक्यो, पानी खानु नपाएर यहाँनिर सबैको, हाम्रो मात्रै होइन, प्रायः जस्तो जम्मैको सुकेको छ गाउँमा।
डबल डबल खर्च हुँदैछ। जमिनको सतहहरू खनेर चाहिँ उ गरिरहेछन्, खोलाहरू खनिरहेछन्, बालुवा झिकिरहेछन्, त्यो कारणले पनि होला। तर यसपालि चाहिँ धेरै नै सुक्यो के, एकदम पानी सुको छैन, अब प्रायः जसो गाउँमै छैन।
वातावरण परीक्षण गरेर सोही प्रतिवेदनका आधारमा निश्चित परिमाणमा मात्रै नदीजन्य पदार्थ उत्खनन गर्ने गरी ठेक्का लगाउनु पर्ने भए पनि नगरपालिकाले केही वडाध्यक्ष र अन्य जनप्रतिनिधि लगाएर महिनौबाट निन्दा, मेची, टिमाई, हटिया लगायतका नदी निर्बाध उत्खनन गर्दै आएको छ। नगरपालिका आफै दोहनमा लागेकाले गाउँमा पिउने पानीको अभाव भएको पीडितहरूको भनाइ छ।
यहाँ दादागिरी चलेको छ यो। अनि मेयरलाई फोन गर्दा पनि यो माथिदेखि सेटिङ छ भन्ने आवाज आयो। 200 कलहरू यिनीहरू सुके।
यस्तै नदी उत्खननका कारण पानी सुकेको भन्दै नगरपालिकालाई हार गुहार गरेको भए पनि उल्टै जनप्रतिनिधिले गैर जिम्मेवार कुरा गरेर फर्काएको स्थानीयको आरोप छ।
यहाँभरिको गाउँहरूको 200वटा कल सुकेको छ। अब यसको विकल्प चाहिँ के गर्नु त भन्दाखेरि हामीले सोद्धाखेरि अब विकल्प भनेको बोरिङ दिन्छौँ तपाईँहरूलाई, बोरिङ गाड्नुहोस् न भनेर भन्नुभयो।
यता अवैध नदी उत्खननमा सबै जनप्रतिनिधिहरूको सेटिङ भएकाले समस्या राख्दा समेत केही गर्न नसकिएको वडा नम्बर 3 का वडाध्यक्ष हर्क बस्नेतको भनाइ छ।
अनुगमन समिति छ, त्यो पूर्वाधार समिति छ, उहाँहरूलाई पत्र हामीले दुईवटा पत्र बुझाइसकेको अवस्था छ होइन। अब लाचार भन्ने कुरा त हामीले गएर अब झगडा गर्ने कुरा भएन होइन। हामीले प्रहरी प्रशासनलाई फोन गरेर जानकारी गराएकै हो।
ओडाखाल र महल्ला गाउँ टोलका अधिकांश घरमा गाडेको ट्युबवेलमा पानी आउँदैन। यता नदी उत्खनन बापत उठेको 21,000 प्रति बिलमा उल्लेख भएको रकम र बिलको अर्धकट्टी ठेली समेत कार्यपालिका सदस्यद्वय र वडा नम्बर 10 का वडाध्यक्षले नगरपालिकामा नबुझाई गायब बनाएपछि आन्तरिक छानबिन समेत चलिरहेको छ। झापाबाट शम्भु दाहालको रिपोर्ट।
सीमा सुरक्षादेखि आपतकालीन अवस्थामा खटिँदै आएको सशस्त्र प्रहरी बलले नागरिकको जीवन रक्षाका लागि रक्तदान समेत गर्दै आएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनीले रक्तदान कार्यक्रम गरी 51 युनिट रगत संकलन गरेको हो।
बुटवलमा रगतको कमी छैन भन्ने मूल नारासहित नेपाल स्वयंसेवी रक्तदाता समाज रोटरी, रोट्र्याक र नम्बर 5 बिन्दबासिनी बाहिनीको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। सशस्त्र प्रहरी देशका नागरिकको शान्ति सुरक्षासँगै विभिन्न विपदमा सँगै रहेर काम गरी नागरिकको उद्धारमा काम गर्दै आएको बाहिनी प्रमुख किशोर प्रधानले बताउनुभयो। सशस्त्र प्रहरी महामारी नियन्त्रणमा प्रदेशमा सीमा सुरक्षासँगै कोरोना नियन्त्रणका लागि नागरिकलाई सचेत गराउने काम गर्दै आइरहेको बताउनुभयो। त्यसैगरी रगतको कमीले कोरोना महामारीमा कसैको पनि ज्यान गुमाउन नपरोस् भन्दै सशस्त्र प्रहरीले रक्तदान गरेको प्रमुख प्रधानले जानकारी दिनुभयो।
हामी आम नेपाली जनताहरूलाई हाम्रो रगतदान गरेर रोगबाट लड्न सक्ने क्षमता या रोगबाट निको हुनको लागि केही सत्कार्यहरू गर्नुपर्छ भन्ने सोच राखेर जो जो भाइ बहिनीहरू जुन जुन युनिटबाट आउनुभएको छ त्यसको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। तपाईँहरू सबै धन्यवादको पात्रहरू हुनुहुन्छ।
कार्यक्रममा नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीका अध्यक्ष कृष्ण चौहानले अहिले कोभिड-19 महामारीका बेला कसैले पनि रगतको अभावले ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीले अन्य कुनै ठाउँमा रगत नपाइए पनि बुटवलमा 24 घण्टा रगत उपलब्ध गराउने लक्ष्यसहित रक्तदान कार्यक्रम राखिएको बताउनुभयो।
अहिले पनि बुटवलमा यो नियमित रूपमा डायलिसिस गर्नुपर्ने थुप्रै बिरामीहरू, गुल्मी, अर्घाँची, प्युठान लगायत कपिलवस्तु लगायत धेरै ठाउँको बिरामीहरू, नियमित डायलिसिस गर्नुपर्ने बिरामीहरू हप्ता हप्ता दिनमा 15-15 दिनमा डायलिसिस गर्दाखेरि ब्लड आवश्यक पर्छ त्यस्ता बिरामीहरूलाई। र कति रक्त अल्पता जसको शरीरमा रगत उत्पादनै हुँदैन त्यस्ता बिरामीहरूलाई नियमित रूपमा रगत चढाइराख्नुपर्ने हुन्छ। कति तपाईँ हाम्रै दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू पनि हुनुहुन्छ त्यस्तामा। र त्यसै गरी गर्भवती महिलाहरूको लागि पनि रगत अत्यावश्यक हुने हुनाले हामी यो रगत व्यवस्थापन अभियानमा लागेका छौँ।
रगतको अभाव हुन नदिन कोभिडसँगै अन्य किसिमका बिरामीलाई रगत उपलब्ध गराउन रक्तदान कार्यक्रम गरिएको रोटरी रोट्र्याक कोभिड-19 सहजीकरणका संयोजक सुरज खरेलले बताउनुभयो। रक्तदान कार्यक्रममा 51 जना सशस्त्र प्रहरीले रक्तदान गरेको नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीका अध्यक्ष कृष्ण चौहानले बताउनुभयो। कार्यक्रममा चौहान र खरेलले सशस्त्र प्रहरीलाई मायाको चिनो समेत प्रदान गर्नुभएको थियो। रूपन्देहीबाट सनिउल्ला धोबीको रिपोर्ट।
प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। दोस्रो चरणको कोरोना संक्रमण बढिरहेको अवस्थामा पनि पर्यटन व्यवसायीहरू महामारी अन्त्यपछि पुनः व्यवसाय जुनमुराउने आशामा रहेका छन्। महामारी अन्त्य लगत्तै पर्यटन व्यवसायलाई पुनः जागृत गराउन भौतिक निर्माणमा धरानमा पर्यटन व्यवसायीहरू जुटेका छन्।
कोरोना महामारीले सबै क्षेत्र प्रभावित बनेको छ। पर्यटकीय क्षेत्र पनि पहिलो चरणको महामारीदेखि नै पूर्ण रूपमा ठप्प बनेका छन्। तर पनि पूर्वको धरानमा पर्यटनको आयाम थप्न भौतिक निर्माणमा व्यवसायीहरू लागि परेका छन्। प्रदेश नम्बर 1 मै पहिलो पटक सुनसरीको धरानमा स्वेज एडभेन्चर एन्ड होलिडेज प्रालीले करिब 5 करोडको निजी लगानीमा धरान 20 विष्णु पादुका स्थित कालीमाटीमा एडभेन्चर पार्क निर्माण गरेको छ।
टुरिज्मको हब बनाउने भनेका छौँ। अब त्यसमा यो त्यही सम्भावना देखेर नै हामीले अब यो mini zip line, cycling, hanging bridge, अरू अब हामीले अहिले नयाँ थप्न खोजेको चाहिँ स्काई स्कुटर, ग्लास ब्रिज, यस्तो चिजहरू चाहिँ हामीले सम्भावना देखेर नै गर्न खोजेको र यसलाई हामीले पर्यटनको हब बनाउन यति धेरै कम्पोनेन्ट पूर्वमा अन्त काहीँ पनि एउटै सहरमा छैन।
धरान बजारदेखि करिब 4.5 किलोमिटरको ग्रामीण सडक छिचोलेर पुग्न सकिने कालीमाटीमा अहिले 300 मिटरको स्काई साइक्लिङ, 200 मिटरको जिपलाइन, ह्याङ्किग्रिङ ब्रिज सञ्चालनमा छन्। प्याराग्लाइडिङ, ऱ्याफ्टिङ सञ्चालनमा आइसकेको धरानमा पछिल्लो पटक सेजले साहसिक खेलका रूपमा नयाँ आयाम भित्राएको छ।
राम्रो ठाउँमा त सबैले गर्छन् नि, तर पनि हामीले यस्तो कुना परिरहेको अलिक पिछडिएको ठाउँलाई चाहिँ त्यो ठाउँलाई पनि विकास गर्नुपर्छ, उठाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो ठाउँ नै रोजेर चाहिँ अब यहाँ हामीले केही लगानी गरिसकेपछि अन्य चिजहरू पनि आउँछन्, त्यसपछि अन्य चिजहरूको विकास हुन्छ, बाटोघाटो, बत्ती बिजुली लगायतका चिजहरूको पनि चाहिँ विकास हुन्छ भन्ने हिसाबले हामीले यहाँ लगानी गरेको।
कोरोना महामारीले थला परेको पर्यटन व्यवसायलाई चलायमान बनाउन निजी क्षेत्रबाट ठूलो प्रयास भएको छ। व्यवसायीहरूको प्रयासलाई सार्थकता बनाउन सरकारी तहबाट पनि सहयोगको खाँचो छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। बागमती प्रदेश राष्ट्रिय सभा उपनिर्वाचनमा निवर्तमान गृहमन्त्री थापा पराजित, 5088 मतभार प्राप्त गर्दै देवकोटा विजयी। अक्सिजन सिलिन्डर कालोबजारी गर्ने 3 जना नगदसहित पक्राउ, 15,000 मूल्य पर्ने सिलिन्डर 41,000मा बिक्री गर्न लागेको खुलासा। र झापा मेची नगरका करिब 200 घरमा ट्युबवेल सुक्दा पिउने पानीको हाहाकार, नदी उत्खननले ट्युबवेल सुकेको स्थानीयको भनाई। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।